दीक्षा नानी, मम्मीको फोन उठाउनुस् त।
नाइ, म उठाउँदिनँ।
नानु।
त्यसो नभन्नुस् न नानी, मम्मीलाई हजुरसँग कुरा गर्न मन लागेको छ रे।
नाइ, मलाई गर्नै मन लागेको छैन।
नानु, मम्मीसँग कुरा गर्नुपर्छ। ल कुरा गर।
मम्मी।
हेलो।
Okay bye. भयो?
त्यसो भन्न हुन्न, ल कुरा गर।
बाबा, हजुरलाई कुरा गर्न मन छ भने गर्नुहोस् न, मलाई कुरा गर्नै मन छैन।
हेलो।
के सिकाउँछौ तिमी छोरीलाई? हँ, के सिकाउँछौ? ओके, म तिमीसँग घरमै आएर कुरा गर्छु।
के भयो बाबा?
केही भएको छैन छोरी। हजुर जे भन्न चाहनुहुन्छ स्पष्ट भन्दा हुन्छ। मलाई कुनै दुःख र पश्चाताप हुने छैन।
मान्छेको धेरै नाता र सम्बन्धहरूभन्दा फरक नाता र सम्बन्ध हुन्छ श्रीमान श्रीमतीको नाता। जुन नातामा सानो भन्दा सानो गलत निर्णयले पनि जिन्दगीको यात्रा नै असफल पारिदिँदो रहेछ। मान्छेहरूले भन्ने गर्थे, नाता सम्बन्ध कमसेकम आफ्नो लेभलकोसँग राख्नुपर्छ। मैले त्यसलाई गलत साबित गर्न खोजेँ, तर भएन। मैले यो समाजलाई त जितेँ, तर म आफ्नो पारिवारिक जीवनमा नराम्रोसँग हार्न पुगेँ। म त्यो हारलाई जितमा परिणत गर्न चाहन्छु। म तिमीलाई अन्याय होस् भन्ने चाहन्न र म आफै अन्यायमा पर्नुपर्छ भन्ने मान्यता पनि राख्दिनँ। अब तिमी आफै भन, के तिमी मेरो पति बन्न लायक छौ? तिमीले मलाई कहिल्यै आफ्नी पत्नी मान्न सकेनौ। सधैँभरि म तिम्री मालिक्नी भएँ। हाम्रो सम्बन्ध नोकर र मालिकको जस्तो रह्यो। त्यसैले म यो सम्बन्धलाई यही अन्त्य गर्न चाहन्छु।
ठिक भन्नुभयो तपाईँले। तपाईँ धनी हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, जताततै तपाईँको नाम छ, प्रशंसा छ।